श्यामजीले चाहिँ फेरि हामी सँगै त्यो गुठीको आन्दोलनमा पनि हामी सँगै नै थियौँ, उहाँ संस्थापक त्यसको संयोजक पनि होइन, हामी सँगै लाग्यो। अनि उहाँले मलाई बुझाइ पनि दिनुभयो, कार्यक्रमकै बिचमा चाहिँ 20 मिटर कहाँसम्म आउँछ, 40 के हो भने म अलिकति कन्फ्युज पनि भएको थिएँ होइन। अनि उहाँले बुझाइदिइसक्नु भएपछि उहाँले नै भन्नुभयो अब पार्टीको साथीहरूलाई यसरी बोलाउँछ भने हाम्रो त्यही दिन पनि सल्लाह भएको थियो। हाम्रो तर्फबाट चाहिँ म मान्य शिशिर खनाललाई एकदमै thank you पनि किन भन्छु भन्दा यो कुरा उठ्दा साथै हामीले संसदीय दलमा हामीले छलफल गर्दाखेरि चाहिँ हाम्रो दलको नेता र सभापतिज्यूले हामीलाई के भन्नुभएको थियो भन्दाखेरि यो के हो, यो त अलिकति जनताको श्री सम्पत्ति त यो त बर्बादै हुने भयो त के गर्ने हो, यसमा तिमीहरूले हेर्नुपर्छ भनेपछि मान्य शिशिर खनालजीले त्यो भनेको राति नै त्यो 90 पेजको अदालतको पूर्ण पाठ पढेर अर्को दिनै संसदमा हामीले सम्बोधन पनि गरेका छौँ यो मुद्दालाई होइन। यो गरिसकेपछि यतिले मात्र पुग्दैन भनेर मैले नै सभापतिज्यू दलको नेतालाई चाहिँ हाम्रो पार्टीले पनि हाम्रो आधिकारिक धारणा दिनुपर्छ भनेर एउटा विज्ञप्ति जारी राति नै हामी बसेर लेख्यौँ पनि र त्यो फेरि न्यायपालिकाबाट भएकोले गर्दाखेरि हल्का रूपको टिप्पणी दिन मिल्दैन थियो। त्यसले गर्दाखेरि हामीले अलिकति परामर्शहरू गरेर त्यही राति मान्य शिशिर खनाल, म अनि हाम्रो पार्टीको प्रेस हेर्ने र कानुन हेर्ने साथीसँग बसेर हामीले एउटा विज्ञप्ति पनि जारी गरेका छौँ। आजको यो कार्यक्रम एउटा म चाहिँ किन पनि आभार व्यक्त गर्छु भन्दा अघि अधिवक्ता राजु शाक्यज्यू र राजारामजीले भनेका कुराहरू कति कुरा हाम्रो लागि एउटा मार्गदर्शन किन पनि भयो भन्दा अझ विशेष गरी राजु शाक्यजीले दुई तिनवटा महत्त्वपूर्ण कुरा पनि भन्नुभएको छ र त्यसमा हाम्रो अध्ययन र उहाँले प्रस्ताव गर्नुभएको कुराहरू धेरै उहाँसँग चाहिँ म धेरै कुरामा सहमत पनि भएँ, किनभने उहाँले समग्र रूपमा त्यो पूर्ण पाठको कानुनी प्राविधिक साइडबाट पनि धेरै कुराहरू व्याख्या गरिदिनु भएको छ। अझ तपाईँहरूले याद गर्नुभयो भने उहाँले कानुनी साइडबाट मात्र होइन कि कति प्राविधिक कुराहरू पनि अगाडि सारिदिनु भएको छ। जस्तै अब हाम्रा जल सभ्यताका कुराहरू, पानी मुनिका जमिन मुनिका पानीका स्रोतका कुराहरूदेखि लिएर त्यहाँसम्म पनि उहाँले त्यो विषयलाई छोइदिनु भएको छ। र पीडित साथीहरूलाई चाहिँ कहाँनिर चाहिँ तपाईँहरू पीडित भइराख्नु भएको छ यो कुरालाई पनि छोइदिनु भएको छ। र राजारामजीले त पहिलादेखि नै उहाँ यो कुराहरूमा सक्रिय पनि, उहाँ र मेरो भेट पनि फेरि जात्रामै भयो, इन्द्र जात्रा मेरो विचारमा 5 वर्ष अगाडिको इन्द्र जात्रामा बस्दाखेरि उहाँले त्यो बेलादेखि नै यो मुद्दाहरू ल्याइराख्नु भयो। युद्ध दाइले पनि न्याय अन्याय अधिकारका कुराहरू जुन नागरिक स्तरबाट हुनुपर्छ भन्ने कुराहरू त्यो चिजलाई पनि अलिकति उजागर गरिदिनु भएको छ। मेरो तपाईँहरू सबैलाई विनम्रतापूर्वक निवेदन के पनि छ भन्दा हामी केही चिज पऱ्यौँ भने मात्रै यसरी सङ्घर्ष समितिमा आउँछौँ र चेतनाका कुरा गर्छौँ कि, अनि नपरेपछि हामी बिर्सिन्छौँ। यो पनि हाम्रो एउटा समस्या भएको छ। मैले यही टिमले यो जागरणलाई अझ अगाडि बढायो भने सरकारका ती अकर्मण्यताहरूलाई हामीले सामना गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसमाथि पनि म राजु शाक्यजीलाई फेरि एकचोटि किन धन्यवाद भन्छु भन्दा उहाँले पहिलादेखिको 12-13 वर्ष अगाडिदेखिको सरकारलाई जवाफदेही बनाउनु पर्ने कुराको पनि ध्यान आकर्षण गराउनु भएको छ, जुन हाम्रो जिम्मा हो। यहाँ भएका हामी जनप्रतिनिधिहरूदेखि लिएर पार्टीका प्रतिनिधि हाम्रो जिम्मेवारी के हो भन्दा त्यतिखेरदेखिका सरकारका अकर्मण्यताका नतिजा चाहिँ आज हामी पीडित भयो भन्ने कुरामा पनि उहाँले हाम्रो ध्यान आकर्षण गराइदिनु भयो। यही विषयमा म तपाईँलाई के प्रतिबद्धता चाहिँ व्यक्त गर्छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा ती पुराना दलहरूले गरेको अकर्मण्यताको खबरदारी पनि गर्छ र जवाफदेही पनि बनाउँछ। आज तपाईँहरूले दिनुभएको मागपत्रको बारेमा पनि शर्मिला दिदीले केही कुराहरू राखिदिनु भनेर भन्नुभएको छ। यसलाई पनि म के गर्छु भन्दा यो उपरान्त पनि मागपत्र हाम्रो यसलाई गम्भीर तरिकाले हेरिराख्नु भएको मान्य शिशिर खनालले ग्रहण पनि गर्नुभएको छ, उहाँकै नाममा पनि छ। म यसलाई पार्टीको केन्द्रीय समितिमा हुन्छ कि संसदीय दल बस्यो भने यसलाई एकछिन छलफल गरेर यसमा के धारणा र तपाईँहरूको अझ यसमा माग कानुनी केही गरी तपाईँहरूको परामर्श चाहियो भने पनि म तपाईँहरूसँग निवेदन गर्दछु। यसमा एउटा कुरा म के पनि स्पष्ट पार्न चाहन्छु भन्दाखेरि यो 10-12 वर्षको राजनीतिक अकर्मण्यताको नतिजाले तपाईँहरूलाई आतङ्कित गर्न पाउँदैन भन्ने कुरा पनि म यहीँबाट घोषणा गर्न चाहन्छु। यसमा आज मैले धेरै लामो राजारामजीले अघि सुरुमै भन्नुभयो, आज मैले पहिलोचोटि होला भावनात्मक हिसाबले कुरा नगरेको, अलिकति सामाजिक जागरण, अलिकति राजनीतिक र अब हाम्रो पार्टीको चाहिँ यो विषयमा औपचारिक धारणा के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई वाचन गरेर नै राख्न चाहन्छु। र त्यस उपरान्त अब पार्टीमा यो मागपत्रलाई सम्बोधन गर्दै गर्दाखेरि त्यसमा हुने कानुनी कुराहरू मेरो विचारमा श्यामजी, राजारामजी, सुमन दाई हामी सबैजना एउटा कुरामा क्लियर छौँ। यो कुरा गुठी आन्दोलनको मात्र होइन, आजको यो हाम्रो सङ्घर्ष समितिको मात्र कुरा होइन। राज्यले कुनै पनि काम गर्दाखेरि सरोकारवालालाई बाइपास गरेर गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो माग हो। जहिले पनि।
यहाँ यही हुन्छ। गुठीको विधेयक आउँछ गुठिया, हामी समुदाय बाइपास, विकास हुन्छ हामी बाइपास, अनि त्यो कसरी दिगो विकास हुन सक्छ? भनेपछि कुनै पनि राज्यले ल्याएका कार्यक्रमहरू होस्, नीतिहरू होस्, त्यो सरोकारवालालाई बाइपास गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो न्यूनतम माग हो, होइन? र यो सँगै म आज हाम्रो विज्ञप्ति जुन हामीले अस्ति तयार गरेर जारी पनि गरिसकेका छौँ र म क्षमा पनि माग्छु एउटा कुरामा। अस्ति हाम्रो एकदम सम्मानित संस्था नेवाः देय् दबूले पनि कार्यक्रम राखेको रहेछ। त्यतिखेर अलिकति कम्युनिकेसनहरू नभएर हाम्रो दलको तर्फबाट त्यतिखेर कोही पनि आएन भनेर साथीहरूको अलिकति चित्त पनि दुखेको रहेछ। त्यसको लागि म क्षमा माग्छु र यही मञ्चबाट चाहिँ आज त्यो र यसलाई सँगै नै म सम्बोधन पनि गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय, विक्रम सम्वत 2081 भदौ 27 गते, नेपाल सम्वत 1144 लात्पो नवमीको दिन विज्ञप्ति मिति 2038 वैशाख 9 गते दायर गरिएको काठमाडौँ उपत्यका नदी खोला संरक्षण सम्बन्धी मुद्दामा मिति 2076 साल साउन 20 गते सर्वोच्च अदालतले नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न सहित 12 बुँदे आदेश गरेको थियो। सोही आदेशलाई निरन्तरता दिँदै मिति 2080 पुस 3 गते सर्वोच्चले गरेको अन्तिमको पूर्ण पाठ मिति 2081 असार 30 गते आयो। अदालतले काठमाडौँ उपत्यकाभित्र बग्ने नदी खोला किनारमा नेपाल सरकारले तोकेको 20 मिटर मापदण्डमा अदालतले थप 20 मिटर कायम गरी सो दूरीभित्र कुनै संरचना नबनेको भए जग्गालाई निर्माण निषेधित क्षेत्र घोषणा गर्न आदेश दिएको छ। सोही फैसलालाई आधार बनाएर काठमाडौँ महानगरपालिकाले प्रमुख स्तरीय निर्णय गरेर बागमती र विष्णुमतीको दायाँ बायाँ 40 र टुकुचाको हकमा 20 मिटर मापदण्ड तोकेर सूचना जारी गरेको देखिन्छ। सर्वोच्चको फैसला र महानगरको सूचनाका आधारमा थाट थलो र सम्पत्ति एवं सभ्यता र संस्कृतिप्रति व्यक्त भइरहेको चासो र चिन्ताप्रति राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर सरोकार राख्दछ। 1. सर्वोच्च अदालतले मिति 2076 साउन 20 गते सरकारले तोके भन्दा थप 20 मिटर मापदण्ड कायम गर्न आदेश दिएको थियो, तर आदेशको 5 वर्षसम्म चुप बसेका सरकार र सरोकारवाला निकाय फैसलाको पूर्ण पाठ आएपछि तीव्र प्रतिक्रियामा उत्रिएका छन्। सर्वोच्च अदालतको फैसला पुनरावलोकन वैधानिक बाटो बाँकी नै छ रहेकोले यस विषयलाई अनावश्यक राजनीतिक मुद्दा बनाउने, सङ्घीय र स्थानीय सरकारबीच द्वन्द्व र विवाद बढाउन प्रोत्साहित गर्ने र नदी खोला किनार आसपासका बासिन्दालाई त्रसित बनाउने प्रवृत्ति गलत छ। सरोकारवालासँग छलफल गरी सङ्घीय र काठमाडौँ उपत्यकाभित्रका स्थानीय सरकारहरूले साझा धारणा बनाएर सर्वोच्च अदालतमा पुनरावलोकनको लागि आग्रह गर्नु नै वैधानिक विकल्प हो। सर्वोच्च अदालतले निर्णय 2 नम्बर सर्वोच्च अदालतले निर्णय पुनरावलोकन गरिरहँदा उसको फैसला अनुसार गरिनुपर्ने पुराना मापदण्डको पुनरावलोकन सहित नयाँ निर्धारण गरी नदी सभ्यता सहित पानीको स्रोत, पुरातात्विक सम्पदा र सम्पदा क्षेत्रको संरक्षण र सौन्दर्यकरणका लागि नीति योजना र कानुनी आधार तय गर्न सङ्घीय र स्थानीय सरकारको सहकार्य आवश्यक छ। त्यसतर्फ सक्रिय समन्वयात्मक भूमिका निर्वाह गर्न सम्बन्ध सबैमा आग्रह गर्दछौँ। 3. सर्वोच्च अदालतले फैसलालाई अनावश्यक राजनीतिक मुद्दा बनाउने प्रयासले विधिको शासन र लोकतन्त्रको मर्मलाई प्रहार गर्दै अस्थिरता र अराजकताको पक्षलाई बल पुग्दछ भन्ने कुराप्रति सजग रहँदै नागरिकको सम्पत्ति, समाजको संस्कृति र मुलुकको सभ्यतालाई संरक्षण गर्ने दायित्वप्रति सम्बद्ध निकाय तथा सरोकारवालाहरूबीच सहकार्यका लागि अपिल गर्दछौँ। यो चाहिँ हाम्रो पहिलोवाला विज्ञप्ति भयो, तर आज तपाईँहरूले गरिसक्नु भएकोले गर्दा केही नयाँ कुराहरू पनि आएको छ र यसलाई पनि फेरि हामी छिटै त्यो छलफलबाट टुङ्ग्याउनेछौँ। र अघि अधिवक्ता राजु शाक्यजीले भन्नुभएको चिज चाहिँ त्यो बागमती जवाफदेही बनाउनु पर्ने एउटा संस्था त्यो बागमती संरक्षण समिति कि के भन्ने त्यो पनि हो क्या। किन भन्दाखेरि यसले यतिका टाइमसम्म अस्ति कर उठाएर अर्बौँ रुपियाँ खर्च गरेको छ, तर आज बागमतीले विटम्बना मचाउँदा जवाफदेही हुनुपर्छ कि पर्दैन। र मैले के थाहा पाएँ भन्दाखेरि त्यो जसले नेतृत्व गरिरहेको त्यो त उहाँले त्यो नेतृत्व गरेको यो सस्तो लोकप्रियताको कुरा होइन रहेछ। त्यतिखेर नै अदालतले चाहिँ ती समितिहरूलाई चाहिँ के भनेको रहेछ भन्दा यसको बारेमा नियमित हिसाबमा विवरण चाहिँ अदालतलाई बुझाउ भनेको रहेछ कि विवरण बुझाउने काम चाहिँ नगर्ने अनि गएर त्यो सामाजिक सञ्जालमा टिभीमा टिआरपी खानलाई चाहिँ काम गर्ने यो पनि त मिलेन भयो। त्यो संस्था पनि जवाफदेही हुनुपर्छ। अहिले भर्खरै मान्य शिशिर खनालले मलाई त्यो गहिरो अध्ययन गर्नुभएकोले के जानकारी गर्नु, फेरि अब चाहिँ बागमती प्रदेश सरकारले त्यसमा लाग्ने कर फेरि हटाएर क्या खेलाँची हो त भने क्या मन लागेको बेला कर लगाइदिएको छ, बनाउने भनेर त्यत्रो अर्बौँ रुपियाँ सकाएको छ, पैसा कहाँ गयो थाहा छैन। आज ती बनाएका संरचनाहरू सबै जलमुनि छ। त्यो बनाएको अव्यवहारिक र अवैज्ञानिक भएकोले गर्दा तपाईँहरूले याद गर्नुभयो भने त्यो नदीको बहावले हाम्रो यतापट्टिको सम्पदा टेकु डोबानलाई त्यसले ध्वस्त गरेको छ। योपालि धन्न भगवान्को कृपाले विष्णुमती आफैले त हामीलाई त्यति दुःख दिएन, तर बागमतीको उच्च प्रभाव रिभर्स भएर आएर भीम मुक्तेश्वर पुरै डुबानमा परेको छ। भनेपछि यसको जवाफदेही पनि खोज्न पर्नेछ। यसमा म यति नै कुराहरू निवेदन गरेर अघि यही चिज नै हाम्रो राजरामजीले पनि रिक्वेस्ट गर्नुभएकोले गर्दा यसमा थप आजको यो मागपत्रलाई सम्बोधन गर्दा त्यसका अरू कानुनी व्यवहारिक कुराहरू के छ भन्ने कुरा मिलेसम्म म तपाईँलाई कसरी पनि रिक्वेस्ट गर्छु भन्दा हाम्रो पार्टीमा के गरी यसको अगाडि जाँदाखेरि हामीले धारणा बढाउँदाखेरि तपाईँहरू मध्येबाट सरोकारवालाहरूको के छ भनेर बढाउँदाखेरि तपाईँहरू पनि त्यसमा आइदिनु हुन अनुरोधसहित म अहिलेलाई यति नै पार्टीको तर्फबाट कुराहरू राखेर तपाईँहरू माझबाट बिदा हुन्छु। थप जानकारी म साथीहरूसँग लिन्छु। नेपालको जय।